अब टेक्नुपर्छ।
हेलो नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। हामी चाहिँ आज पेमा अनि हामी सबैजना चाहिँ उयो गर्नु जाँदैछ। हामी चाहिँ तल धानको ब्याड राख्नु गएको। अघि नाना चाहिँ अघि गइसकिसकेको छ धानको बिउ लिएर आउँदैछ, बल बोकेर पछि पछि यसरी आउँदैछ, केना ल्याएको बल। अहिले चाहिँ यस्तो डरलाग्दो हरियाली सबै हो, हरियो पलाएर यस्तो भइरहेको छ सबै। पेमा अगाडि जाँदैछ, झिटेपा पनि अगाडि होइन, झिटेपा पनि जाँदैछ। हामी चाहिँ तल बिउ राख्नु गएको धानको। पेमा हामी कहाँ गएको? आमा कमिङ, आमा कमिङ। तल गएको हामी चाहिँ धानको बिउ राख्नु। नानाले हान्नु पनि थाल्यो धानको बिउ। मकै ओ या नानी भेन्डी पनि फल्नु थालेछ नि। यहाँ भेन्डी कान्छी नानाकोमा छ होला, ठुलो छ झ्याङ। भेन्डीमा हेर न, यो यस्तो किरा लागेको न पत्तामा चाहिँ। यति बेलाको त त्यस्तै हुन्छ, फल्नु थालेछ भेन्डी पनि।
ओइ होइन रामबेडा है।
टमाटर चाहिँ मजाको बारी भइरहेछ छ नि।
बन्दकोपी त अझै रहेछ गाठी।
अब के गर्नु, कुहेर सक्यो नि खाने भए पो।
अन्त यसो काटेर राख्नु नि
काँक्राको झ्याङ पनि ठुलो भएको छ हाम्रो।
नाना।
बारीमा त फेरि झार आएछ अस्ति आमा यस्तो उयो गरेर गरेको र फेरि आएछ हौ झार।
यो त उयसमा त बाथरुममा त नि नाना बन्दकोपी त कति महँगो, 50-60 रुपियाँ।
आमा कहाँ हौ?
होइन नि, कता कता बिउ जोगाउनुलाई फेरि रोपेको।
ए त्यो त नाबु हो, यो चाहिँ उयो, यो चाहिँ उयो रोपेकै हो, यो चाहिँ रोपेको।
कहाँ यो पनि कता कता रोपेकै हो नि बिउ जोगाउनुलाई।
ए अँ
ए खनेर त नाबु त
त्यस्तो रोपिराख्यो भने चाहिँ बस्छ नि त।
अब 3-3 वर्ष चाहिँ हुँदैन है तिम्रो बिँ चाहिँ कति फल्दिनौ पोहोरपट्टि फलेको परालको खलमा।
अँ अब उखालेर अर्को नयाँ लाउनुपर्छ हौ।
कति साह्रै 3-3 वर्ष चाहिँ फल्छ।
झिटेबा आमामामामा उसलाई मजा लाग्दैछ, उसलाई मजा लाग्दैछ धानको बिउ छरेको।
ला पेमाले छरेको हेर्न पेमा ओरादेखि परालको गएको भिडियो बनाइदिनु। उहाँ न ओरादेखिको
लु छर छर छर।
लु छोरा छोरा
आमामामामामा क्या त्यस्तो।
अर्को महिना धान रोप्नु आउनुपर्छ अब।
टक्कै 8 तारिक रोप्छ, जुलाईको 8 तारिक है। हाम्रो आप्पा खस्नु भएको बेला
दुईजनाको ठिक्कै ओह्राली हुँदै हुन्छ ल।
मकै पाक्नु आँटेको छ नि हो, अर्को हप्ता चाहिँ ठिक्कै हुन्छ हौ। हो होइन उयो भोलि कहाँ हौ?
होइन नि, कता कता बिउ जोगाउनुलाई फेरि रोपेको।
ए त्यो त नाबु हो, यो चाहिँ उयो, यो चाहिँ उयो रोपेकै हो, यो चाहिँ रोपेको।
कहाँ यो पनि कता कता रोपेकै हो नि बिउ जोगाउनुलाई।
ए अँ
ए खनेर त नाबु त
त्यस्तो रोपिराख्यो भने चाहिँ बस्छ नि त।
अब 3-3 वर्ष चाहिँ हुँदैन है तिम्रो बिँ चाहिँ कति फल्दिनौ पोहोरपट्टि फलेको परालको खलमा।
अँ अब उखालेर अर्को नयाँ लाउनुपर्छ हौ।
कति साह्रै 3-3 वर्ष चाहिँ फल्छ।
झिटेबा आमामामामा उसलाई मजा लाग्दैछ, उसलाई मजा लाग्दैछ धानको बिउ छरेको।
ला पेमाले छरेको हेर्न पेमा ओरादेखि परालको गएको भिडियो बनाइदिनु। उहाँ न ओरादेखिको
लु छर छर छर।
लु छोरा छोरा
आमामामामामा क्या त्यस्तो।
अर्को महिना धान रोप्नु आउनुपर्छ अब।
टक्कै 8 तारिक रोप्छ, जुलाईको 8 तारिक है। हाम्रो आप्पा खस्नु भएको बेला धानको बिउ छरेको।
छरिसक्नु आँटे, छरिसक्नु आँटे। आपा छोरीले, आपा छोरीले, आमेनले।
हामी चाहिँ दर्शकवृन्द
हामी चाहिँ दर्शक बिन्दु अरे।
नजान्ने अरे, दर्शकवृन्द भन्छ नि त है, दर्शकवृन्द भनेको पनि दर्शकवृन्द।
अब हामीले अँ अँ
अब टेक्नुपर्छ, टेकेर चाम्रो बनाउनु पर्छ है
अन्त चाहिँ भन्छु उखाल्दाखेरि चाहिँ पत्ला कम्ती उयो आउँछ जरा, कम्ती जरा भएर चाहिँ पुरु माथि माथि आउँछ। नभए भने चाहिँ भ्लक भ्लक आउँछ।
नाना। अलि पनि माटो हाल्दैन,
लाउनुपर्छ नि माथिबाट आयो माटो है टेकेर।
दुईजना चाहिँ भर्खर आउँदो रहेछ।
घरकै छ दुनियाँ।
केही गर्नु नपाएर त सातो जस्तो भएर बसिरहेको।
सातो त कतिजनाले धुर्पिसहरू लाएर पहिला गर्छ, त्यहाँदेखि चाहिँ बिउ छर्छ होइन न?
नभए लुइजना त
बिउ लाएर पनि
जान्दो रहेछ, जानु चाहिँ
अँ जान्दो रहेछ, याद रहेछ।
जान्ने छ।
म चाहिँ केटीकेटीलाई भनेको नि क्लास वानको नानीले यति पढ्यो भने तिमीहरूले कति पढ्नुपर्ने विचार गर्नु त अब भनेको नि मैले।
सक्यो अब चाहिँ हामीले कता ए ऊ पर रहेछ नि अलिकति सक्यो भनेको त।
यता सकेको छैन।
अब चाहिँ सक्यो, अहिले चाहिँ गरिसक्यो सबै। हेर्नु झितेमा भित्रबाट ओर्लेको
जितेपा, तिम्रो त टेडी बियर पो रहेछ त।
उसलाई अत्तो पत्तो छैन।
यो त अर्कै के फुल हो नाना?
सक्यो,
त्यो त होइन है, हो त्यही हो रहेछ।
एकछिन झार गोड्नुपर्छ। ए अब चाहिँ सकेर धान रोपी धानको बिउ राखिसकेर अन्त झार पनि गोडेर आयो अहिले हो। अनि रात पनि पर्नु आँट्यो। हवस् त, आजको छोटो भिडियो चाहिँ यति नै सेयर गर्छौँ। Thank you so much everyone for watching our video. आजको भिडियो चाहिँ यति नै सेयर गर्छु। Bye bye.